नगर प्रमुख, उपप्रमुख सहितको एउटा स्थानीय तह उच्च स्तरको समन्वय समिति गठन गरिएको छ। अहिलेसम्म यो विपदसँग जुझ्नको निमित्त हामीले यो समन्वय समितिले आफ्नो कार्यविधि निर्धारण गरेको छ। राहत वितरणदेखि लिएर नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको राहत वितरण सम्बन्धी मापदण्ड लगायत निर्देशिका मापदण्ड बमोजिम त्यसले एउटा कार्यविधि बनाएको छ। त्यसको आधारमा अहिलेसम्म हाम्रो यो लकडाउनको अवधि 84 दिन बितिसकेको अवस्थामा गरेका काम क्रियाकलापहरू सम्पूर्ण नगरवासीहरूलाई सुरक्षित राख्नको निमित्त, रोगबाट बचाउनको निमित्त हाम्रा प्रयासहरू, हामीले अहिलेसम्म गरेका काम कुराकानीहरूलाई सार्वजनिकीकरण गर्ने भनेर आज प्रेस मिटमा यहाँहरूलाई निम्तो गरेका छौँ। यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत छ। नगरका उपप्रमुखज्यू, हाम्रो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, स्वास्थ्य क्षेत्रका हाम्रो चाहिँ हरि भाइलाई पनि हामीले यहीँ राखेका छौँ पत्रकार साथीहरूको माझ। हाम्रो नगरको प्रवक्ताज्यू हुनुहुन्छ। यो बिचमा औपचारिक रूपमा आज प्रेस मिटको जुन अहिले कार्यक्रम गरेर यहाँहरूलाई निम्तो दिइएको छ। सरकारले पठाएको कार्यविधिको आधारमा एकद्वार प्रणालीबाट नाम सङ्कलन गर्नको निमित्त हामीले त्यही मापदण्डलाई आधार बनाएर हामीले एउटा कार्यविधि बनायौँ। त्यो समन्वय समितिले बनाएको कार्यविधिमा प्रत्येक वार्डको वडा अध्यक्षज्यूको संयोजकत्वमा वडा सदस्यहरू सदस्य रहने गरी र त्यो वार्डको मौजुदा राजनीतिक दलका एकजना प्रतिनिधि, एक एकजना प्रतिनिधि सदस्य रहने गरीको एउटा समिति गठन गरेको छ। त्यो समितिले त्यो सम्बन्धित वार्डको त्यो कार्यविधि बमोजिमको अति विपन्न वर्गहरूको नामावली सङ्कलन छनौट गरिएर पठाएको छ। त्यो छनौट गरेर पठाएका नामावलीको आधारमा हामीले राहत वितरण गर्ने भनेर निर्णय गरेका छौँ। जसको आधारमा हामीले पहिलो चरण र दोस्रो चरणको समेत राहत वितरणको प्रक्रियाहरू सम्पन्न गरिसकेका छौँ। र क्वारेन्टाइन व्यवस्थापन चाहिँ हामीले चाहिँ यो लकडाउन सुरु हुनुभन्दा अगाडिदेखिको बोर्ड बैठकको निर्णय गरेर बोर्ड बैठकले वडा नम्बर 11 को वडा अध्यक्षज्यू भैरव कुमार श्रेष्ठको संयोजकत्वमा त्यहाँ चाहिँ एउटा समिति गठन गरियो र त्यो समितिले क्वारेन्टाइनको व्यवस्थापन गर्यो र त्यो क्वारेन्टाइनको रेखदेख सम्पूर्ण काम त्यही व्यवस्थापन समितिले गरिरहेको अवस्था छ। र अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा जम्मा जम्मी 107 जना र बसिसकेका छन् र उनीहरूलाई 107 जना मध्ये सबैलाई आरडिटी टेस्ट र PCR test गरेर हामीले घर घर पठाइसकेको अवस्था छ। अहिले पनि मौजूदा 17 जना हाम्रो क्वारेन्टाइनमा यथावत हुनुहुन्छ। हाम्रो क्वारेन्टाइनको व्यवस्था झापा जिल्लामा सबैभन्दा राम्रो, व्यवस्थित र मजबुत छ भन्ने बाहिरबाट सुनिन्छ, मैले पनि सुनेका छौँ। र क्वारेन्टाइनको अध्यक्षज्यू बारम्बार भन्नुहुन्छ, यो क्वारेन्टाइनमा बसिसकेका मान्छेहरू घर जान मान्दैनन्, यो समस्या परिरहेछ भनेर भन्नुहुन्छ। अनि त्यो के कारणले मान्दैनन् त भन्दा उहाँहरूलाई खाना घरभन्दा मिठै खुवाएको छ, खाजा खुवाएको छ, चिया खुवाएको छ, अनि वाइफाईको व्यवस्था गरेको छ। सबै व्यवस्थापन भएपछि उहाँहरूलाई कतिपय दुई चारजनाले त हामी त अब घर गएर के गर्नु, यहीँ आनन्द थियो भनेर प्रतिक्रिया दिएका सम्मको कुरा आएको छ। त्यसो हुँदाखेरि अन्य क्षेत्रबाट पनि झापा जिल्लामा सबभन्दा राम्रो व्यवस्थापन भन्ने कुरा चाहिँ अहिलेसम्म सुनिएको छ। र शिवसताक्षी नगरपालिकामा अहिलेसम्म हामीले यो कोरोना रोगबाट जनतालाई लाग्नै नदिने प्रयासमा हामी निरन्तर लागेका छौँ। यसमा अहिलेसम्मको अवस्था लकडाउनको 64 दिन बितिरहेको अवस्थासम्मको हाम्रो नगरपालिका सुरक्षित छ, सुपथ छ। हामीसँग अहिलेसम्म जम्मा आरडिटी टेस्ट 59 जनालाई गरिसकेका छौँ, हाम्रो त्यो क्वारेन्टाइनमा राखेकाहरूलाई। PCR test 58 जनालाई गरेका छौँ, आरडिटी 59 र PCR test 58 जनालाई गरेका छौँ। हामीसँग अहिले पनि आरडिटी टेस्ट 500 को हाराहारीमा त मौजुदा छ होला,
अहिले 451 छ, 451।
आरडिटी टेस्ट छ, अलि घटिया छ होला। हामीले 500 खरिद गरेका छौँ, हामीसँग आरडिटी टेस्ट पर्याप्त छ। र PCR test पनि अहिले हामीसँग PCR test चाहिँ बक्स भन्छ, त्यसलाई भिटिएम भन्छ। त्यो भिटिएम बक्स पनि हामीले 500 खरिद गरेका छौँ र हिजोअस्ति भर्खरै हाम्रो एउटा संस्थाले हामीलाई 100 चाहिँ फेरि अनुदान सहयोग प्राप्त गरेका छौँ। भनेपछि हामीसँग पनि मौजुदा 500 550को के अरे भिटिएम किट छ, चाहिँ सब सङ्कलन गर्ने भिटिएम किट छ। र अहिलेसम्मको हाम्रो क्वारेन्टाइन व्यवस्थापन बाहेक बिचमा भारत लगायत तेस्रो मुलुकबाट आउने नेपालीहरूलाई नेपाल सरकारले भित्र्याउने निर्णय गरिसकेपछि
एकछिन एकछिन।
बोर्डर साइडमा हाम्रा नेपालीहरू बिजोग भएर बसेका हजारौँको सङ्ख्यामा रहेका थिए। ती हजारौँको सङ्ख्यामा रहेका नेपालीहरूलाई अब प्रत्येक स्थानीय पालिकाहरूमा 100देखि लिएर 300 सङ्ख्यामा आँट्ने गरीको एउटा होल्डिङ एरिया बनाउने भन्ने हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार दुधेरारा माविमा हामीले होल्डिङ एरिया स्थापना गरेका छौँ। त्यहाँ हामी 200सम्म राख्न सक्छौँ र त्यो 200सम्म राख्न सकिने स्थिति छ। त्यसको पूर्ण व्यवस्थापन सम्पन्न गरिएको छ। त्यहाँ ढोका थिएन, चाहिँ झ्यालहरू थिएन। तपाईँको त्यो झ्यालहरू चाहिँ लाउने थुन्नेदेखि लिएर ढोका लाउने काम सम्पन्न गरेका छौँ। पङ्खा थिएन, पङ्खा लाउने काम सम्पन्न गरेका छौँ। बत्ती थिएन, बत्ती सम्पन्न गर्ने गरेका छौँ। त्यहाँ अब खाटको ठाउँमा खाट चाहिँ व्यवस्थापन गर्न सकिएन। ती होल्डिङ एरियामा राखिने मान्छेहरूलाई उनीहरूको व्यवस्थापन चाहिँ मेट ओछ्याएर कम्बल दिने, तन्ना दिने, मेट ओछ्याउने त्यो सबै हामीले पूर्ण तयारी गरिसकेका छौँ, खरिद गरिसकेका छौँ। अहिले त्यही होल्डिङ एरियामा हामीसँग मौजुदा छ। 200को सङ्ख्यामा आए पनि उनीहरूलाई मेट, तन्ना, एउटा ओढ्ने चाहिँ के अरे कपडा रेडी राखेका छौँ, त्यसको तयारी छ। त्यो होल्डिङ एरियालाई हामीले गाउँ क्षेत्रभित्र भएकोले गर्दा, सहर क्षेत्रभित्र भएकोले गर्दा वरिपरि वाल कम्पाउन्ड छ। वाल कम्पाउन्डदेखि बाहिरपट्टिको फिल्ड ग्राउन्डमा हामीले हाम्रो नगरपालिकाबाट चाहिँ रहेका टिनले बारेर मजबुत ढङ्गले व्यवस्थापन गरिएको छ। आवश्यकीय सामग्रीहरूको सन्दर्भमा बत्ती राति कहीँ कतैबाट भाग्छन् कि भनेर ठुलो पावरको बत्तीहरू 5 ठाउँ 6 ठाउँ राखिएको छ, स्थिति छ। अनि त्यहाँ सुरक्षाकर्मीहरूलाई राख्ने ठाउँ, स्वास्थ्यकर्मीहरूलाई राख्ने ठाउँ, खाना पकाउने किचन समेतको कुरालाई अपडेट हामीले बनाइसकेका छौँ। तथापि अहिलेसम्म हाम्रो होल्डिङ एरियामा मान्छे ल्याएर राखिरहेको अवस्था चाहिँ छैन। हामीले तयारी अवस्थामा मात्रै राखेका छौँ। अहिले जम्मा 1500-1600को सङ्ख्यामा भित्राइसक्यो। त्यही नाकाबाट सोझै उहाँहरूको जिल्लातिर प्रदेशतिर पठाउने काम बसबाट भइराखेको छ। त्यो जिल्ला विपद व्यवस्थापनले गरिरहेको छ। धेरै चाहिँ कष्ट चाहिँ मेची नगरपालिकालाई भएको छ, होइन, त्यहाँ राखिएको छ, त्यहाँबाट सोझै पठाउने कामहरू भएको छ। र हामीले यतिको सङ्ख्यामा ल्यायौँ। हामीले हाम्रा नेपालीहरू विपद परेका खास गरी यो शिवसताक्षी नगरपालिकाका, शिवसताक्षी नगरपालिकाबाट चाहिँ हामीले हाम्रो नगरपालिका मान्छे 12जना मान्छेलाई भैरवा सुनौली नाकाबाट ल्याउन सफल भइएको छ। त्यहाँबाट ल्याउँदाखेरि तपाईँको पाँचथरको हिलियाङ गाउँपालिकाको 6जना, तेह्रथुमको 3जना र झापाका अन्य गौरीगञ्ज लगायतका अन्य क्षेत्रहरूकोबाट पनि गरेर जम्मा 24जनाले ल्याइयो। हाम्रो शिवसताक्षीका नगरपालिका 12जना ल्याउँदा उहाँहरू पनि सँगै आउनुभयो। यस्तो स्थिति छ। अनि विराटनगरको जोगमनी नाका, मेचीनगरको काँकरभिट्टा नाका र भद्रपुरबाट र यो झापा गाउँपालिकाबाट त लगभग लगभग हाम्रो एम्बुलेन्स दिनै जस्तो जाँदै ल्याउने काम गर्छ। एकजना आएर बस्छ, विपद भयो, बिजोग भयो, खान पाएको छैन भन्छ, गएर ल्याइ भन्नु पर्यो, गएर ल्याइ राखिएको छ। अवस्था यस्तो छ। हामीले प्राथमिकताको हिसाबले पनि नगरपालिकाका बासिन्दालाई गरेका छौँ। हाम्रो नगरपालिकाको चाहिँ मान्छे विपद पर्यो है भनेर सुन्ने बित्तिकै हामी त्यसको तयारीमा जुट्छौँ। जस्तो हामीले रक्सोल नाकाबाट हामीले ल्यायौँ 12जना। अनि तपाईँको महाकालीको दोधारा चाँदनीको जुन पुल छ, झोलुङ्गे पुल, झोलुङ्गे पुलको पारिपट्टि बिजोग भएर बसेका मान्छेहरूलाई पनि ल्याउन सफल भयो। यसरी नगरपालिका क्षेत्रभित्रका चाहिँ विपद पऱ्यो भने हामी तत्काल त्यसको ल्याउने व्यवस्थापन हामीले अपनाएका छौँ। अहिलेसम्म हामीले यहाँ भित्रिएका ल्याइएका सङ्ख्याको हिसाबले हेर्ने हो भने त काठमाडौँबाट चाहिँ तपाईँको 4-5वटा बस हामीले काठमाडौँमा अध्ययनको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा, रोजगारीको सिलसिलामा रहने र लकडाउनको कारणले अड्केर बसेकाहरूलाई हामीले हाम्रो नगरपालिका।